लीला, तँलाई थाहा छ, मेरो अब युट्युब च्यानल मोनिटाइज हुन लाग्छ। हेर, थ्री के अरे ऊ 1K subscriber त अस्ति नै पुगिसकेको थियो। अब 3999 वाच our पुगिसकेको छ। अब भोलिमा मोनिटाइज भइहाल्छ, क्राइटेरिया पुग्छ, त्यसपछि मोनिटाइजेसनको लागि एप्लाई हान्छु। अनि मलाई
पैसा त दह्रो झर्छ होला नि, डलर झर्छ कि के झर्छ?
पुरा डलर हो, डलरै डलर हो युट्युबबाट त।
अब त्यस्तो भए त पुरै कारमा हिँड्छस् होला, हेलिकप्टरमा हिँड्छस् होला नि?
कारमा हिँड्छु, टक्क दुई चारवटा बडीगार्ड राखिदिन्छु, आइफोन किन्छु, अनि पुरै रकी भाइ चिनेको थिइस् कि नै केजिएफमा?
अँ अँ अँ।
हो, त्यस्तै एउटा प्लेन किन्छु, ट्याक्क कोही आउन् के अरे ऊ उहाँ जाने बेला, स्कुल जाने बेला एरोप्लेनमा जान्छु, स्कुलबाट आउँदाखेरि एरोप्लेनमा आउँछु। अनि टेन्सन नले, तँलाई पनि चढाउँला मैले एरोप्लेनमा।
मलाई बडीगार्ड राखिस् न त।
त्यो त भइहाल्छ नि, त त मेरो प्यारो भाइ परिस्, पुरै तँलाई ढुक्क बडीगार्ड राख्छु मैले, टेन्सन नले।
बडीगार्ड बन्नको लागि के के गर्नुपर्छ त मैले? अबदेखि डाइट खानु पर्यो होइन?
पुरा डाइट खा, टन्न मोटा। म तँलाई ढुक्क बडीगार्ड राख्छु, त मेरो भाइ, प्यारो भाइ, ढुक्क। ल ल, भोलि भेटौँला।
ल।
आज म जान्छु ट्याक्क। अब यस्तो खतरा खतरा कन्टेन्ट बनाउनु पर्छ नि, पुरै युट्युबबाट पुरै डलर झर्छन्। ट्याक्क त मेरो बडीगार्ड ट्याक्क लाएर। ल, ठिक छ?
ल।
त चाहिँ बस, म चाहिँ अब
ल ल।
यस्ता पालि झारपात मान्छेहरूसँग बस्छु, अब म युट्युबर भइसकेँ।
One eternity later.
कहाँ गयो यार त्यो मान्छे? 4-5 दिन भएको यहीँ भेट्ने मान्छे, सधैँ यहीँ बस्ने मान्छे कहाँ गएछ आज? मोनिटाइजेसन भएर त्यो मान्छे फाँक भएको। अब ठुलो ठाली मान्छे भइसक्यो, कहाँ बस्ला हामीसँग? सालेले गफ गर्ने ठुला ठुला दिन्थ्यो, बडीगार्ड राख्छु भाइ भनेर, कहाँ हरायो त्यो मान्छे? ओहो, माथि एरोप्लेन हिँडिरहेछ, कतै त्यो त्यसमा त हिँडिरहेन। मलाई चढाउँछु भन्थ्यो, एक्लै एक्लै गएछ। ठिक छ, भेटेला भोलि पर्सि कहिले न कहिले त। ठिक छ। यो उति त्यो आउला यहाँ विज्ञान होइन? ओ विज्ञान दाइ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। ओ विज्ञान दाइ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज त। त यहाँ आइज त, यहाँ आइज त। ओइ, कहाँ जानु यहाँ त, अन्त यहाँ त।
PM the next day.
आज त यसलाई जसरी पनि पकड्ने हो, पकड्ने हो, यही बाटो त हिँड्छ त्यो। म पनि जालीमे माछा पक्रे जस्तै गरी पकड्छु आज त्यसलाई, पक्न। मोनिटाइजेसन। कहाँ हो दाइ यसरी? मोनिटाइजेसन भयो भनेर यसरी भाग्दै हिँड्ने यार दाइ, के हो? त त कारमा आउँछस् होला भन्ने सोचिरहेको थिएँ, त त हिँड्दै आइरहेको छस्। के हो त खै? बडीगार्ड सोडीगार्ड राख्छु भनेर गफ हानिस् होइन? या म त कारमा हिँड्छु, माथि एरोप्लेनमा हिँड्छु, म आयो भने बाटोमा नहेरेस् माथि हेरेस् भन्थिस् मान्छे। खै त, खै कति पैसा आयो हेरौँ न, हेरौँ, खै पैसा हेरौँ न।
नाइ के भाइ।
हेरौँ न, हेरौँ।
नाइ के भाइ।
हेरौँ न दाजु।
नाइ के भाइ।
हेरौँ न, हेरौँ।
नाइ के भाइ।
हेरौँ न, खै हेरौँ, हेरौँ।
साँच्चै हेर्ने र?
अँ, हेरौँ न।
नहेर के, हेर्न लायकको छैन।
हेरौँ न कति आयो, आयो होला नि 1-2 लाख, 5-6 लाख त। खै हेरौँ न दाइ, हेरौँ।
नहेरौँ के भाइ।
हेरौँ के दाइ।
हेरेल नि हो त।
अँ, हेरौँ न।
नहेरौँ भन्छु म त।
हेरौँ न, हेरौँ।
ए।
पाक दाइ यार, 1 रुपियाँ छ त त्यहाँ त। त्यो 1 रुपियाँले के हुन्छ दाइ यार?
रुपियाँ होइन के भाइ, डलर हो के यो।
ल, डलर कति हुन्छ त 1 रुपियाँ डलरको यहाँको?
अब हुन्छ त्यस्तै 135 रुपियाँ।
पाक दाइ यार, बरु ल पैसा, मेरो बडीगार्ड बनिस् ल। महिनामा यति यति दिन्छु ल।
आइज, मेरो बडीगार्ड बनेछ अब। पाक दाइ यार।
सोचे जस्तो केही हुँदैन। केही सोचेको के भयो? खालि यस्तै हुन्छ, जहिले यस्तै हुन्छ यार, कस्तो भइसक्यो।